यो देश र जनता बचाउन कोही पनि आएको छैन, राष्ट्रिय झन्डा बचाउन र देश बचाउन आएका छैनन्। अब हामी नेपाली सेनालाई के भन्न चाहन्छौँ भने यदि आफ्नो देश र यदि राष्ट्र बचाउने हो भने नेपाली सेनाले त्यो पृथ्वीनारायण शाह र हाम्रा बाजे वंशहरूले चाहिँ यो चाहिँ आर्मीको जुन प्रकारको अफिस संस्था खोलिएको थियो त्यो संस्था अब हामीले जोगाउनुपर्छ। यो आर्मीले जोगाउँदैन। यो आर्मी त अहिलेको सरकार, अहिलेको चाहिँ घुसेरीसँग, अहिलेका चाहिँ भ्रष्टाचारीसँग, अहिलेका चाहिँ बलात्कारीहरूसँग, अहिलेका गुन्डासँग मिलेर चाहिँ आफ्नो देशको स्वाभिमान त सिद्ध्याउने काम पनि अहिले आर्मीका केही व्यक्तिले गरेका छन्। सबैले म भन्दिनँ, केही दुई चारजना व्यक्तिहरूको आलु कुहिएका छन्। यी आलु कुहिएकालाई अब हामीले 0 किलो उखाल्नुपर्छ। किन हामीले ती सेना हाम्रा भाइ भतिजो छोरोहरू जागिर खानको लागि, देश र रक्षा गर्नको लागि हो, जनताको रक्षाको लागि हो नि त। अनि तिनका ती ठुला आइजिबी ती
तपाईँ राष्ट्रिय सुरक्षाको विषयमा तपाईँ यसरी बोल्नुहुन्छ भने अब हाम्रो परराष्ट्र नीति, हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो चाहिँ एउटा नेपाली,
यो परराष्ट्र नीति भनेको के हो? आफ्नो देशको नीतिमा आफ्नो देशमा शान्ति बनाउन सक्दैन, त्यो परराष्ट्र नीति किन ल्याउनु पर्यो? त्यो मन्त्रीलाई किन तलब दिनु पर्यो? हामीले दिएको तलब, हामीले दिएको रगतको पसिना खाने त्यसले काम गरेन, त्यो संस्था काम छैन। त्यही भएर मैले भनेको यो अहिलेको व्यवस्था, राजतन्त्रको व्यवस्था, यो सबै यता सुन्नु, यो सबै क्लोज गर्नुपर्छ, यो खारिज गर्नुपर्छ, निलम्बन गर्नुपर्छ।
अब तपाईँलाई यस एकचोटि यहाँ व्यवस्थाको विषयमा यहाँ रोक्न चाहेँ,
यी भातेहरू, यी चोरहरूले कसैले पनि देश बचाउँदैनन्, जनता बचाउँदैनन्। देश र जनता नबचे भने यिनीहरू प्रधानमन्त्री हुन्छ।
तपाईँलाई अब एकछिन यहीँ रोक्न चाहेँ।
तपाईँ कुरा गर्नुहुन्छ।
जुन न्यायालयमा भइरहेको अहिले जुन व्यथिति, विसङ्गति र जुन राजनीतिकरण जुन प्रवेश गरेको छ, यस विषयमा तपाईँको टिप्पणी के छ त? जुन न्यायालयमा जुन अहिले जुन राजनीति प्रवेश गरिरहेको अवस्थामा जुन बन्दी प्रत्यक्षीकरण जस्ता चाहिँ एउटा मुद्दाहरू नहेर्ने, न्यायाधीशहरू चाहिँ तपाईँको आन्दोलनमा उत्रिने र विभिन्न किसिमका चाहिँ आतङ्ककारी क्रियाकलापहरू गरे जस्तो चाहिँ तपाईँको हानाहान र कुटाकुट गर्ने अवस्था छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
म त के भन्छु भने जुन प्रकारको न्यायालयको न्यायाधीशलाई म जस्तो व्यक्ति भएको भए, अब कुनै पनि भनौँ कानुन मन्त्री भइदिएको भए उहाँलाई सिधै जेलको कोठामा हालिदिन्थे। किनभने उहाँलाई हाल्नुपर्छ। किनभने सत्यम सुन्दरमका केही व्यक्तिहरूले आफ्नो श्रीमती मारेर कतै जलाउँदाखेरि उनलाई 8 वर्ष जेल राखेर 10-12 लाख सरकारले तिनलाई बुझाएर ठुलो रकम मटो उनलाई बुझाएर उनी निस्किन पाउने। अनि एउटा गरिबको छोराले चाहिँ कसैले चाहिँ अब भनौँ न त्यो टेन्सन भएर एउटा केही मानसिक घुमेर उसले हत्या गर्यो भने उसले चाहिँ 20 वर्ष जेल गरिबलाई कोस्नुपर्ने। म त के भन्न चाहन्छु भने तोरेन्द्र शमशेर राणाले अब त्यहाँ नेपालमा भएका कैदीहरूलाई छोड्नु त छोड्नु पर्यो, होइन भने त्यो जुन प्रकारको चाहिँ नेपाली चाहिँ भनौँ प्रहरीको त्यो के हो त्यो नाम मलाई थाहा भन्दिनँ, तर त्यो व्यक्तिलाई के जेलमा कोस्नु पर्यो? किन छोडियो त पैसामा? पैसामा मान्छे किन छोडिन्छ? हाम्रा केही सभासदहरूले कैयौँ मान्छे मारेछन्, तिनलाई चाहिँ 2-4 लाख 8-10 लाख दिएपछि उनलाई पद के अरे जेलबाट मुक्त हुने, अनि गरिबको छोरो चाहिँ जेलमा कोस्ने, अनि लागु पदार्थ बेच्ने अर्को, लगाउने अर्को, त्यसलाई चाहिँ नसमाउने सत्यम सुन्दरम संस्थाले।
भनेपछि तपाईँको
त्यो सत्यम सुन्दरम संस्थाको बदनाम गरिएको छ। त्यो केही प्रहरीहरूले, केही चाहिँ भरौटे चोरहरूले अहिलेका नेताहरूबाट चाहिँ तपाईँको चाहिँ मैले आइजिबी डिआइजीहरू हुनुहुन्न भनेको कारण यो एउटा सिपाहीलाई लगेर आइजिबी डिआइजी बनाउन हिम्मत छ नेपाल सरकार? यति प्रधानमन्त्रीको, एउटा चाहिँ कानुन मन्त्रीको, एउटा चाहिँ गृहमन्त्रीको यति कदम छ भनेदेखि हलदारलाई लगेर तपाईँलाई डिआइजी र आइजिबी बनाउँछु त तपाईँलाई जनताले सल्युट गर्छ। तर तपाईँले त्यति काम गर्न सक्नुहुन्न भने त्यो गृहमन्त्रीको पदमा पनि बस्ने औकात छैन तिनीहरूको। किन ती गृहमन्त्री भएकै थिएन जनता गरिबलाई गोली ठोकेर मार्ने? यो कहाँबाट ल्याइयो? गरिबलाई गोली ठोकेर मारेर गरिबलाई अब त तपाईँको शरणार्थी बनाउँदैछन् नेपाली जनतालाई। यो कुरा अब हामीले बुझ्ने कि नबुझ्ने? राजनीति पार्टीको झोला मात्र बोकेर हिँड्ने, राजनीति पार्टीको झन्डा मात्र बोकेर हिँड्ने, म नेपाली काङ्ग्रेसको, म एमालेको, म माओवादीको, म राष्ट्रिय प्रजातन्त्र पार्टीको भन्न छोड्नुहोस्। पहिला देश बचाउने कुरा गर्नुहोस्, देशको स्वाभिमानता बचाउने र देशको जनता बचाउने, आफ्नो धर्म बचाउने, यो तिनवटा मात्र कुरा छोड, राजा ल्याउने कुरा छोडिदिनुहोस्। राजा पनि जनतालाई म रक्षा गर्छु भनेर राजा सडकमा आउनुपर्छ। राजा सडकमा नआइकन त्यो बन्दी कोठामा बसेर अनि सुरक्षाकर्मीका घेराभित्र बसेर म राजा आउँछु, म देश के अरे जनतालाई गर्छु भन्ने कुरा त्यो पाएपछि कुरा नगर्नुहोस्। मलाई रिस उठ्छ। किन रिस उठ्छ? नेपाली जनता ताते रोएको बेलामा, नेपाली जनता मरेको बेलामा त्यो श्री 5 बडा महाराज सरकारले सडकमा आएर म ध्यान गरेर म गएँ, मलाई यो कुनै सम्पत्तिको चाहिएन, म कुनै पद होइन, म यो राष्ट्र बचाउन र जनता बचाउनको लागि मैले यति त्याग गर्छु भनेर सक्नुहुन्न भने पृथ्वीनारायण शाह कसरी राज्य गरेका थिए? कसरी आफ्नो शरीर मरेर पनि सबै मानवतालाई एकता बनाएर शान्तिको एकताको फुल बनाएको किन? उनले बनाएको फुल त यही राजाले पनि च्यातेको हो नि त। जनताको नासो जनतालाई किन दिए? त्यतिखेर नेपाली सेना लगाएर, त्यतिखेर सत्यम सुन्दरम संस्था लगाएर, सशस्त्र लगाएर यी तिनवटा सुरक्षा हुँदाहुँदै अनि जनताको नासो भनेर अनि दलालहरूलाई किन त्यो राजाले दिए त? राजाले ठुलो गल्ती गरेको छ। नेपाली जनताले मूल्याङ्कन गरेका छन् र त्यही भएर नेपाली जनता अहिलेसम्म सडकमा आएका छैन। राजा ल्याउनुपर्छ भनेर को आएको छ? तपाईँहरूले 2-4 हजार पैसा बाँड्दैमा आएको हुन् राजा? केही अभियन्ताहरूले, केही चाहिँ राजा ल्याउने, केही हिन्दू धर्मका व्यक्तिहरूले 2-4 पैसा बाँड्दैमा ती सत्य जनता होइनन्। ती अहिलेका नेताहरूले पैसा दिए भने पनि जाने, एमाले दिए पनि तिनी नै जान्छन्, तिनकै अनुहार जान्छन्, काङ्ग्रेसले दिए पनि तिनकै अनुहार जान्छन्, माओवादीले दिए पनि तिनकै अनुहार जान्छन्, राप्रपाले दिए पनि तिनकै अनुहार जान्छन्। भनिसकेपछि यहाँ जनताले चाहिएको हो। जनतालाई त भुल्याउने कार्य गरेका कसले? यही नै राजनीतिक पार्टीहरूले, केपी शर्मा ओली, माधव कुमार नेपाल, प्रचण्ड, अहिलेको चाहिँ शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका लगायतका नेताहरूले पैसा बाँडेका छन्। ती सडकमा आउने ती अभियन्ता बन्नेहरू, ती हिन्दू धर्मका कुरा गर्छन्, हिन्दू धर्मका संस्थाका कुरा गर्छन्। यी जस्ता झुटिया यो संसारमा कोही छैनन्। नेपाली जनतालाई सिद्ध्याउने र आफ्नो धर्म सिद्ध्याउने यिनै हुन्, यिनै हुन्, यिनीबाट केही हुँदैन।
भने पछाडि अब तपाईँले सुन्नु, अब एकचोटि तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ।
श्री 5 बडा महाराज सरकारले यदि जनता र राष्ट्र बचाउने हो भने पशुपतिनाथमा आएर ध्यान गर्न सक्नुपर्छ 21 दिन। त्यति 21 दिन ध्यान गरे भने यहाँ करोडौँ जनता सडकमा आउँछन्। हिम्मत गर्नुहोस्, किनभने तपाईँ राजा मात्र म श्रीपेच मात्र लगाउने मात्र सपना देख्न छोड्नुहोस्। किनभने देश बच्यो भने, राष्ट्रको जनता बच्यो भने तपाईँ राजा हुनुहोला, तपाईँ प्रधानमन्त्री हुनुहोला, तपाईँ राष्ट्रपति हुनुहोला, तपाईँ गृहमन्त्री हुनुहोला, तपाईँ विभिन्न पदमा सिडिओ हुनुहोला, मेयर हुनुहोला, वडा अध्यक्ष हुनुहोला। पहिला राष्ट्र र राष्ट्रको जनता बचेन भने तपाईँ कहाँ पुग्नुहुन्छ? त्यो अब हामी कल्पना गर्ने कि नगर्ने?
तपाईँले अब तपाईँलाई एकचोटि यहीँ रोक्न चाहेँ, तपाईँले परिकल्पना गर्नुभएको राज्य व्यवस्था कस्तो हो त, के हो त? तपाईँले त धेरै कुरामा चाहिँ तपाईँले सेनालाई पनि छोड्नु भएन, न्यायालयलाई पनि छोड्नु भएन, राजालाई पनि छोड्नु भएन, अहिलेका गणतन्त्रवादीलाई पनि छोड्नु भएन, कसैलाई तपाईँले छोड्नु भएन तथा नाम भन्नुभयो भने अब
मैले यो तथानाम भनेको होइन नि त, मैले सही कुरा गरेको नि। यति भन्दैमा मलाई फाँसी लगाउने हो भने पहिला प्रचण्डलाई फाँसी लगाउनु पर्छ, शेरलाई फाँसी लगाउनु पर्छ। यो 3 करोड जनताले दिएको भोटको कदर गर्न नसक्ने शेरबहादुर प्रधानमन्त्रीज्यूले अदालतबाट चाहिँ प्रधानमन्त्री हुने हो भनिसकेपछि अब किन भोट गर्नु पर्यो त? किन भोटको प्रचार गर्छन् यी दलालहरू?
तपाईँले के मङ्गल ग्रहबाट चाहिँ मान्छे ल्याएर यहाँ राज्य गर्ने यो कुरा कल्पना गर्नुभएको हो कि अथवा के हो त? तपाईँले यहाँको कसैलाई पनि बाँकी नराखे पछाडि अब यो राज्य व्यवस्था चलाउनु पर्यो, यहाँको धर्म संस्कृति जोगाउनु पर्यो, अब हाम्रो चाहिँ सनातनी धर्म संस्कृति जोगाउनु पर्यो, अनेक कुराहरू छन्, देश विकास समृद्धि गर्नु पर्यो। अब तपाईँले सोचेको चाहेको जस्तो राज्य व्यवस्था कस्तो हो त, के हो त?
मैले चाहेको अवस्था भनेको श्री 5 पृथ्वीनारायण शाहले चलाएको युग चाहियो मलाई। त्यो युग मेरो चाहियो, मेरो त्यतिखेरको शान्तिको युग चाहियो नेपाली जनतालाई।
हजुर।
3 करोड नेपाली जनताले भनेका छन्, म एक्लैले भनेको होइन। तपाईँ घर घरमा गाउँ गाउँमा गएर आमाहरूलाई सोध्नुहोस्, पृथ्वीनारायण शाहले एकीकृत गरेको एउटा शान्तिको फुल चाहियो भनेका छन्। हामीले के धन सम्पत्ति देऊ भनेका छौँ र? हामीले त यिनीहरूलाई त दुध पिलाइराखेका छौँ। कति दुध पिलाउने? हाम्रो शरीर हाम्रो प्राण त्यागेर यिनीहरूलाई दुध खुवाइराखेका छौँ भने व्यावसायिक, हरेक व्यावसायिक हरेक मानवताले दुध पिलाइराखेको छ नि त यिनीहरूलाई त। त्यो दुधको सोझो यिनीहरूले गरेनन् नि त। त्यो दुध खाएर आफ्नै देशकी आमालाई बेच्ने, आफ्नै देशको धर्म संस्कार सिद्ध्याउने यस्ता प्रकृतिको कल्पना गर्नुभन्दा मैले के भनेको भने पृथ्वीनारायण शाहको युगको बेलामा, वीरेन्द्रको बीचको युगको बेलामा त्यो युग ल्याउनु पर्यो। यदि सकिन्छ भने यी श्री 5 बडा महाराज सरकारले आफू गद्दीमा बस्ने मात्र सपना नदेख्नुहोस्। मैले पटक पटक भनेको छु, गद्दीमा बस्ने सपना भन्दा पनि राष्ट्र र देश र जनता बचाउनु पर्छ।
अब हामी हाम्रो कार्यक्रमको अन्तिम छेडमा गइरहेको छ, हामीसँग समय पनि कम छ। तपाईँलाई मैले सोधिदिएको भए हुने केही प्रश्न छ कि?
मैले एउटा कुरा के भन्छु भने तपाईँहरूकै मिडिया मार्फत यो देशको स्वाभिमानता र यो देशको धर्म र संस्कार बचाउन पनि अब सम्पूर्ण मिडियाकर्मी पनि लाग्नुपर्छ।
हजुर।
यी पार्टी पङ्क्तिको मुख खिचेर, यी पार्टी पङ्क्तिको गुलाम गरेर नेपाली जनताको चाहिँ दुध खाने यिनी पनि हुन्, यिनी पनि हुन्,
भने पछाडि अहिलेका सञ्चार माध्यमले नेताहरूका फोटो मात्रै खिचे, नेताहरूको पछाडि मात्रै लागे, उनीहरूको मुख्याचार जस्तो भए भन्न खोज्नु भएको हो यहाँले।
उनीहरूको नोकरहरू हुन् यिनी।
यी जुन ठुला मिडिया भनाउँदाहरू नोकर हुन्। तपाईँ बुझ्नुभयो नि, एउटा राप्रपाको नेता ल्याउने, एउटा काङ्ग्रेसको नेता ल्याउने, को ल्याएर चाहिँ लडाइँ र झगडा, फल्नाले यसो भन्यो, फल्नाले यसो गर्यो, फल्नाले उसो गर्यो भनेर चाहिँ उक्साउने को हो त? ठुल्ठुला मिडियाकर्मी हुन् नि त। त्यस कारणले हामीले सोच्नु पर्यो कि नेपाल भनेको के हो, नेपालको राष्ट्र भनेको के हो, जनता भनेको के हो भन्ने कुरा जनताले जनताको नेताले मूल्याङ्कन गर्न सक्नुपर्छ। त्यसलाई भनिन्छ नेता।
अन्तिममा अब हामी हाम्रो यो चाहिँ अनलाइन टेलिभिजन हेरेर बसिरहेका सम्पूर्ण दर्शक महानुभावलाई तिहारको शुभकामना सहित छोटकरीमा एउटा सन्देश दिनुहोस्।
म त शुभकामना दिन्न, म टिकै नलगाउने व्यक्ति, म किन शुभकामना दिने दसैँ तिहारको? यो दसैँ तिहारको शुभकामना किन नदिने कारण भन्दाखेरि अहिले महामारीको रोग पनि चलेर कैयौँ मृत्यु भएको छ।
यसको मुख्य कारण के छ त?
अहिले विभिन्न प्रकारको बाढी पहिरोबाट अन्नदेखि लिएर मानवता कति मृत्यु भएको छ। विश्व जगतमै हामीलाई शान्ति छैन मानवमा भने, अनि यो विजयदशमी, लक्ष्मी, यो चाहिँ भाइटिका लगाउनुको औचित्य के रहन्छ? तपाईँको सृष्टि नै शान्ति छैन भने, सृष्टि नै शान्ति र स्वर्गको पवित्र छैन भने अब हामीले यो मूल्याङ्कन गरेर मात्र हुन्छ र चाडपर्व मनाएर मात्र हुन्छ। तपाईँले चाडपर्वमा करोडौँ रुपियाँको सम्पत्तिको खर्च गर्नुहुन्छ, तर भगवानको लागि एकपटक नमस्ते गर्न तपाईँको फुर्सद हुँदैन, भगवानको लागि एउटा धुप बाल्न फुर्सद हुँदैन, एक थोपा जल चढाउन फुर्सद हुँदैन भने तपाईँले धनले मात्र के त हुन्छ? को बचेको छ? बच्दैन। त्यस कारणले पहिला राष्ट्र बचाउनु पर्यो, जनता बचाउनु पर्यो, अनि मात्र धर्म बचाएर यो तीन कुरा बचाएर जाउँ।
हजुर
तिनवटा कुरा बच्यो भने हामी अन्तर्राष्ट्रिय मुलुकले हामीलाई हाम्रो खुट्टामा शरण पर्न त आएका छन् नि त। पशुपतिनाथ देवन्त देव महादेवको शरण पर्नु भनेको हाम्रो नेपालीको शरण पर्नु हो। संसारको विश्व बचाउने पशुपतिनाथले शरण पर्न आउँछन् यहाँ कसैको नेताको मुख हेर्न, तपाईँको मेरो मुख हेर्न, कुनै धर्म संस्थाको मुख हेर्न आउने होइनन् भक्तहरू, विदेशी मुलुकबाट आउने। हाम्रो यहाँको कल्चर, संस्कार, संस्कृति, जात्रा पर्व, चाड पर्व, यस्ता पर्वहरू हेर्न आउने हुन्। यो पर्वहरू नै हटाइयो, हाम्रो पूर्वेली दर्शनको संस्कार हटाइयो भने यहाँ कुनै पनि छिमेकी मुलुकबाट यहाँ कोही पनि आउँदैन। प्रचण्डको मुख हेर्न, श्रीपाद बडा महाराजको मुख हेर्न, राष्ट्रपतिको मुख हेर्न, कुनै पनि नेताहरूको मुख हेर्न आउने होइन।
हजुर, हस् त, हजुरको चाहिँ अमूल्य समय दिएर हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
यो कुरा बुझ्नु नि यिनीले। हस् त, नमस्ते।
हो, बिहान बेलुका छिर्ने होइन काठमाडौँ।